नागरिकलाई आर्थिक रूपमा सम्पन्न गराउने काम त्यसयताको 7 दशकमा चित्त बुझ्दो ढङ्गले हुन सकेन। मुलुकको राजनीतिक जीवनमा 2007 साल यता 2015 सालको निर्वाचन, जननिर्वाचित सरकारको परिवर्तनकारी एजेन्डा सहितको सरकार, लगत्तै 2017 सालको राजनीतिक कु हुँदै 2037 सालको विद्यार्थी आन्दोलनले जनमत सङ्ग्रहमा मुलुकलाई पुर्यायो। जनमत सङ्ग्रहपछि पनि राजनीतिक स्वतन्त्रता पाउनका लागि अर्कै एक दशक कुर्नु पर्यो। 2046 सालको जनआन्दोलनले बहुदलीय व्यवस्था पुनर्स्थापित गरे पनि लगत्तै 2052 सालमा माओवादीले थालेको सशस्त्र द्वन्द्वमा हजारौं नागरिक शहादत भए। बहुदलीय व्यवस्थामा भित्रिएको बेथिति र माओवादीले चलाएको सशस्त्र द्वन्द्वको बिउबाट 2060-61 नपुग्दै राजाको प्रत्यक्ष शासन थोपरियो। त्यसैको परिणाम नेपाली राजनीतिमा भएको ध्रुवीकरणले 2062-63 सालको आन्दोलनको ज्वारभाटा सिर्जना गर्ने बाटोमा संसदीय मूलधारका पार्टी र सशस्त्र द्वन्द्वको बाटोमा रहेको माओवादीको मिलन गरायो। परिणाम मुलुकबाट राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना, संविधान सभाको निर्वाचन, नयाँ संविधानको घोषणा हुँदै सङ्घीयताका कार्यान्वयनका लागि दुई पटकको आवधिक निर्वाचन सम्पन्न भए। राजनीतिक रूपको यो कायापलटले पनि पीदमा रहेको वर्गको काया परिवर्तन गर्न सकेन। मुलुक आर्थिक रूपमा झन्झन जर्जर बन्दै गयो। उत्पादनका मार्गहरू बढ्न सकेन। भएका उद्योगहरू रुग्ण बन्दै गए। निराशाको भट्टीमा जलेका युवा पाखुरी खाडीका मुलुकहरू मलेसिया र कोरियामा जोखिमपूर्ण श्रम बेच्न बाध्य बनाइए। पौरखी पुस्ताहरू बाध्यकारी श्रममा हेलिँदा विचार बोक्न सक्ने युवाहरू उच्च शिक्षाका नाममा युरोप, अमेरिका, अस्ट्रेलियातिर ब्रेन ड्रेनका रूपमा भासिन विवश भए। यसरी मुलुक वृद्धाश्रमको बाटोमा हेलिँदा राज्य संयन्त्र बिचौलिया, दलाल, तस्कर, माफिया, भ्रष्टहरूको कब्जामा पर्दै गयो। सिंहदरबार, बालुवाटार सहितका शक्ति अखडाहरू तिनै वर्गको योजनामा भरिन थाल्यो। संसारकै गरिब जनताले तिरेको संसारकै महँगो करबाट दलतन्त्रका आसेपासे र बिचौलिया वर्ग पोसिँदा विकास निर्माण बजेट सकाउने मेलोमा अड्कियो। विदेशका जोखिमपूर्ण श्रममा युवाले रगत पसिनासँग साटेको रेमिट्यान्स यहाँका केही भ्रष्टहरूको रजगज र जगजगी मचाउने बिर्ता बन्न पुगिरहेको छ। त्यसैले अनेकन व्यवस्था परिवर्तनले पनि बदल्न नसकेको देश र नागरिकको अवस्था उल्ट्याउन अब बल भएका पाखुरी र विचार भएका दिमागी युवा एक ठाउँमा जोडिनुको विकल्पै छैन। देशभित्रका र विदेशमा छरिएका तमाम युवालाई राष्ट्र निर्माणको महान यज्ञमा हातेमालो गर्नका लागि राष्ट्रिय युवा संसद नामक यो अवधारणा सार्वजनिक गरिएको हो। 2 वर्षसम्म तयारीका रूपमा चल्ने यस अभियानले युवाको सशक्तिकरण, नेतृत्व विकास र उनीहरूको राजनीतिक तथा सामाजिक जागरुकतामा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। यस कार्यक्रमले नेपालका 165 निर्वाचन क्षेत्रबाट एक एकजना सक्रिय युवालाई प्रोफाइल, सामाजिक प्रभाव र अनलाइन भोटिङको मिश्रित विधिबाट 2 वर्षका लागि चयन गर्दछ। यसको उद्देश्य नेतृत्व विकास, युवा सहभागिता, राष्ट्र निर्माण र लोकतन्त्रको प्रवर्धन गर्नु हो। यस अभियानले देश निर्माणमा युवाको भूमिकालाई स्थापित गर्दै नेपाली युवाको साझा मञ्चको रूपमा काम गर्नेछ। राष्ट्रिय युवा संसदले नयाँ पुस्ताका युवा नेताहरूलाई सकारात्मक दबाव सिर्जना गर्न र सशक्तिकरणको लागि सहयोग पुर्याउनेछ। राष्ट्रिय युवा संसद 2024-2026 युवाको सक्रिय सहभागिता मार्फत राष्ट्रिय नीति निर्माणमा योगदान पुर्याउने उद्देश्यले आयोजना गरिएको अभियान हो। यस अवधारणाले देशभरिका युवालाई ऐक्यबद्ध गराई उनीहरूको आवाजलाई राजनीतिक र सामाजिक निर्णय प्रक्रियामा समाहित गर्ने लक्ष्य राखेको छ। यस अभियानको मिसनमा युवालाई लोकतान्त्रिक प्रक्रिया र नेतृत्व भूमिकामा संलग्न गराउनु रहेको छ। सामाजिक विकास र राष्ट्र निर्माणमा प्रतिबद्ध, सूचित, जिम्मेवार र सक्रिय नागरिकको पुस्तालाई प्रवर्धन गर्नु यसको ध्येय हो। युवाले निर्णय प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्ने, सामाजिक, आर्थिक र राजनीतिक परिदृश्यमा सक्रिय योगदान पुर्याउने र दिगो विकास तथा समावेशी वृद्धिलाई प्रोत्साहित गर्ने भिजन यस अभियानको छ। उद्देश्यहरूमा लोकतान्त्रिक प्रक्रिया र नागरिक जीवनमा युवाको सक्रिय सहभागिता बढाउनु, युवाको नेतृत्व र सार्वजनिक बोल्ने सिपहरू विकास गर्न प्रशिक्षण र अवसर प्रदान गर्नु, राष्ट्रिय मुद्दाहरूमा छलफल र बहस गर्न युवाका लागि मञ्च सिर्जना गर्दै सूचित र सम्मानजनक संवादको संस्कृतिलाई प्रोत्साहित गर्नु, नीति निर्माण प्रक्रियामा योगदान पुर्याउन सिफारिस र समाधानहरू प्रदान गर्दै युवालाई प्रोत्साहित गर्नु रहेको छ। यसैगरी युवा नेताहरूलाई नीति निर्माताहरूसँग सहकार्य र वकालतका लागि सहयोगी नेटवर्क निर्माण गर्न सहयोग गर्नु, युवालाई राष्ट्रिय नीति निर्माण र सामाजिक सुधारमा सक्रिय भूमिका खेल्न प्रोत्साहित गर्नु, युवालाई विभिन्न सामाजिक, आर्थिक र पर्यावरणीय मुद्दाहरूमा विचार विमर्श गर्न मञ्च प्रदान गर्नु, युवालाई राजनीतिक प्रणाली, निर्णय प्रक्रिया र तिनीहरूमा हुने परिवर्तनका बारेमा सचेत गराउनु, युवालाई विभिन्न समस्याको समाधानका लागि नयाँ र क्रियाशील विचार प्रस्तुत गर्न प्रेरित गर्नु यसको उद्देश्य रहेको छ।